अब अभिनयको हिसाबले मैले गरेको चलचित्रको मुख्य पात्रको हिसाबले त मलाई भन्दा हुन्छ, तर त्योभन्दा चाहिँ अभिनेता भन्दा कलाकार भन्दा चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ। तथापि अब मैले एउटा चाहिँ हिरोइनसँग एज एउटा टाइटल रोल गरेको हुनाले त्यो सब्जेक्टको लागि म त्यो हिरो हुँ, वास्तवमा त म कलाकार हुँ। आइरहेछ, अहिले आइरहेछ। जस्तो मैले अहिले आउँदै गरेको कारसाङ भन्ने मुभीमा पनि मेरो साइड क्यारेक्टर नै जस्तै हो। दुईजना छौँ, दयाजी नै हुनुहुन्छ, म पनि छु। त्यही राम्रो खालको क्यारेक्टर छ र अन्ततिर नै आइरहेको छ। र सहायक क्यारेक्टर नगर्ने भन्ने कुरै हुँदैन एउटा कलाकारले। त्यसको रोल कस्तो छ, कसरी आफू प्रेजेन्ट हुन सकिन्छ भन्ने कुरा हो। खालि मेन मात्रै गर्छु, म मेन हिरो भइसकेँ अब गर्दिनँ भन्ने कुरा हुँदैन। साइड क्यारेक्टर पनि गर्नुपर्छ, अथवा राम्रो छ भने त एक दुई सिनको क्यारेक्टर पनि गर्नुपर्छ। म त्यो खालको। अब अलिकति चाहिँ रोल अलिकति हेर्न पाए हुन्थ्यो भन्ने एउटा मान्छेको स्वभाव नि होइन, मेन खेलिसकेँ भन्ने खालको चाहिँ एउटा हुँदो रहेछ। जस्तो एउटा हाम्रो नेताजीहरूले पनि भनिसक्नु भएको छ, यो रस्व दीर्घ सब सुरुमा बन्ने बेलामा मेरो एकदम मिल्ने साथी हुनुहुन्छ हरिहरजी, हरिहरजीहरूसँग कथामा डिस्कस हुँदाखेरि जुन अहिले ब्रह्मानन्दजीले खेल्नुभएको रोल चाहिँ मामाको तपाईँलाई हामीले सोचेका छौँ पनि भन्नुभएको थियो। अनि मैले के भने मेरो त्यतिखेर ह्यारीकी प्यारी आइरहेको थियो। अब ह्यारीकी प्यारी म मेन रोलमा आइरहेको छ, त्यस कारणले अब अहिले चाहिँ मलाई अलिकति गाह्रो पर्छ कि म अरू हिसाबले सहयोग गर्छु हजुरहरूलाई भनेर भनेको थिएँ मैले। त्यो चाहिँ अलिकति उ हुँदो रहेछ, किनभने अब एउटा एउटा मेन स्ट्रिममा गएर गरिसकेपछि चाहिँ आफूले के देखाउने त भन्ने खालको, अब त्यो साइड होस् अथवा सानै रोल होस् तर रोल चाहिँ के हो भन्ने कुरा चाहिँ प्रमुख हुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब होइन, त्यस्तो छैन। कसैले भन्नुहुन्छ यो साइड रोल राम्रो छ तँलाई र फलानालाई लिन लागेको भन्नुहुन्छ भनेदेखि त त्यस्तो केही छैन। जस्तो अहिले मैले गर्न खोजेर लागिरहेको कङ्गारू अब सुटिङ हुनेवाला छ, त्यसमा पनि हामी दुई तिनजना टिमै छौँ। अब अरू दुई तिनवटा फिल्ममा नि कुरा भइरहेको छ, त्यसमा पनि दुईजना हिरो भनौँ न, दुईवटा मेजर क्यारेक्टरमा एउटा मेरो एउटा अरूको हुने खालको छ। त्यसको हिचकिचाउनु पर्दैन। मलाई मिल्ने रोल आयो भने आज म त कमेडियन नै हो फेरि होइन, मजाले हँसाउनु पाउनु मेरो लागि झन् सौभाग्यको कुरा हो। हिचकिचाउनु पर्दैन, खोइ अब हिचकिचाउ कि के हो, तर कुरा चाहिँ आइरहेको छ। हजुर, एकदम नै डिफ्रेन्ट। यो मलाई एकदम अब जे होस् म आफूलाई खुसी लाग्यो। फिल्म कति चल्यो कति व्यापार गर्यो भन्नुभन्दा पनि जतिले हेर्नुभयो चलचित्र एकदमै रुचाउनु भयो। जस्तो ह्यारीकी प्यारी पनि एकदम नै सिरियस अझ त्यो त, जस्तो अहिले ज्वाइँ साहबमा त मेरो हाप्तामा अघिसम्म त बरु कमेडी छ, ह्यारीकी प्यारीमा त टोटल बोलीदेखि लिएर सिरियस यस्तै गर्नुपर्छ भनेर मलाई हाम्रो डाक्टर साहबले भन्नुभयो र त्यो गरेँ। त्यो पनि मलाई एउटा चुनौती थियो। अनि अब यसमा पनि अब कमेडी त मैले गरी नै आइरहेको हो, तर अब सिरियस इमोसनल गर्दा चाहिँ म रुँदा दर्शक भावुक हुन्छन् कि हुँदैनन्, त्यो अलिकति नाटकीय लाग्छ कि होइन। मान्छे रुनी भने त टोटल अनुहारै रुनुपर्छ, शरीर रोएको मान्छेको शरीरै अर्को हुनुपर्छ, त्यस कारणले त्यो गाह्रो थियो। तथापि म अलिकति भावुक पनि छु कि, म एकदम हाँस्य कलाकार सँगसँगै रुन्चे कलाकारको रूपमा हुन्छु म। मलाई सानो कुराले पनि पिन्च गर्छ, सानो कुराले पनि रुनु मन लाग्छ र प्रायः जसो मैले अहिलेसम्म गरेको चलचित्रमा जति रुनी छ त्यसमा मैले ग्लिसरिन पनि हालेको छैन, म प्रायः नेचुरलै आँसु निकाल्छु। रुन चाहिँ अलिकति अलिकति किन सजिलो भने चाँडो चाहिँ मान्छेलाई दुःखले बित्छ, दुःख चाहिँ चाँडो मान्छेले सम्झन्छ। खुसी भन्दाखेरि खुसी हुनलाई चाहिँ इन्भाइरोमेन्ट चाहिन्छ, एकैचोटि उ गर्दैन। तर दुःख चाहिँ मान्छेले फ्याट्ट बिजिहाल्छ, मान्छेलाई काँडा जस्तो रहेछ दुःख चाहिँ च्वास्सै बिजिहाल्ने। हँसाउनलाई चाहिँ अलिकति इन्भाइरोमेन्ट, हजुरको मुड के छ, मुड अन्तर्गत पर्छ। हरेक मान्छे आजभोलि अलिकति सिरियस टेन्सन तनावमै हुन्छन्, अनि त्योलाई चाहिँ जस्तो काँचो दाउरा जस्तो कि यो हँसाउने काम चाहिँ त्यसलाई सुकाएर अलिकति बल्ने भएपछि मात्रै हुर्र बल्छ, फेरि बलेपछि बल्ला बल्लै गर्छ। फेरि यस्तो हुन्छ कि कहिलेकाहीँ त स्टेजमा प्रोग्राम गर्दा हजुरको एउटा यस्तो उसमा जान्छ केही बोल्नै पर्दैन, यसो गरे नि हाँसिदिन्छन्, यसो गरे नि हाँसिदिन्छन् होइन, त्यो एउटा अटो साइजमा अटोमा जान्छ कि। तर अब रुन चाहिँ अलिकति मान्छेलाई दुःख अलिकति अलिकति मात्रै तपाईँलाई केही कुरा याद दिलाइदियो भने, जस्तो गाउँघर अब बुवा आमाका कुराहरू, दिदी बहिनीका आमाका कुराहरू आयो भने मान्छेले फिल गरिहाल्छ क्या त्यो कुरो, ए म नि हिजो त्यस्तै थिएँ, मेरो नि यस्तै भयो भन्ने खालको मान्छेलाई फिल हुँदो रहेछ, च्वास्स बिजिहाल्दो रहेछ। त्यो त होइन, त्यो त होइन। मलाई त सजिलो गाह्रो भन्ने केही छैन। एउटा कलाकार भइसकेपछि त्यसले सबै खालको भूमिका निभाउनुपर्छ र म त अझ हँसाउने सँगसँगै रुने पनि होस् भन्ने नै चाहन्छु, किनभने त्यो एउटा कलाकारको लागि चुनौती पनि हो। र हास्य कलाकारमा मलाई जहाँसम्म लाग्छ अहिले पछिल्लो समय सिरियसमा पनि आएको चाहिँ म हो अहिले चाहिँ। अब हुन त अरूहरूले पनि गरिरहनु भएको छ, तर पनि अब अलिकति बढी सिरियस चाहिँ म छु। एकदमै एकदमै कुनै म एउटा चाहिँ अहिले पछिल्लो समय चाहिँ म के छु भने म स्वतन्त्र छु, म जोसँग पनि गएर काम गर्न सक्छु। दिएको सब्जेक्ट, दिएको पात्रमा मैले न्याय गर्नुपर्छ। मैले धेर थोर लिने पारिश्रमिक मलाई चित्त बुझ्नु पर्यो। यो ऊ यताउता भन्ने छैन। यो सिनेमा क्षेत्र सबै आफन्त हुन्, सबै आफ्ना हुन्। हिजोको दिनमा सिनेमा गर्दै गर्दा यो गर्दै गर्दा सामान्यतया मनमुटाव हुन्छ, त्यो मान्छेमा त्यो एज अ स्वभाव पनि हो मान्छेको। म 6 जना दाजुभाइको कान्छो भाइ हो। इभन म त दाईहरूसँग भेटिरहेको हुन्न, काम गरी अरू काम गरिरहेको हुन्छु, भेटघाट हुँदैन भने साथीभाइ, प्रोजेक्ट, काम भन्ने कुरा एकै ठाउँमा मात्रै गर्ने भन्ने कुरा चाहिँ त्यो त्यति त्यसले केही माने राख्दैन। त्यस कारण अब योसँग काम गर्ने, योसँग नगर्ने, यस्तो भए गर्ने, यस्तो नभए नगर्ने भन्ने छैन। म एउटा कलाकार, हिजो यही कलाकार बन्न पाए हुन्थ्यो, फिल्म खेल्न पाए हुन्थ्यो भनेर सङ्घर्ष गरियो होइन। खाली खुट्टा हिँड्यो, खाली पेट हिँड्यो, नसुतिकन रात बिताइयो। अब आज त्यही पाउँदा म यो गर्छु गर्दिनँ भन्नुपर्ने कुरै छैन। कलाकारिता गर्ने हो, जीवन रहेसम्म मिल्ने रोल पाएसम्म गर्ने नै हो। त्यस्तो दुश्मनी त्यस्तो केही पनि थिएन, यो एउटा संयोग मात्रै हो। अब यसको विषयमा मैले धेरै कुरा गरिसकेँ। अब फिल्म बनाउने निर्माता, डिस्ट्रिब्युटर, अब डाइरेक्टर, यी सबैको प्रमुख हात हुन्छ। म एज अ कलाकार मात्रै त्यो चलचित्रको थिएँ। अब उहाँहरू दसैँमा लगाउँदा सेफ हुन्छ, दसैँमा लगाउँदा यसले अलिकति हाइप पनि पाउँछ, चर्चा होला, दुई चार पैसा आउला भन्ने उहाँहरूलाई लाग्यो, उहाँहरू कन्भिन्स हुनुभयो। मैले उहाँहरूलाई रोक्न सकिनँ, किनभनेदेखि मैले यो भनी पनि सकेको छु, आज दसैँमा जुन माहौल बन्छ चलचित्रको, अब त्यो चलचित्र मेरा कारणले दसैँमा लाउन नदिएको थियो र अब अहिले अलिक अघि पछि लगाइन्थ्यो अथवा अझ प्रदर्शन हुन बाँकी हुन्थ्यो भने सधैँ निर्मातालाई के लाग्थ्यो भने मैले दसैँमा चलाए हाम्रो फिल्मले पनि कमाउने रहेछ, के गर्नु, तपाईँले मान्नु भयो दिनु भएन भन्यो भने मलाई बेकार नराम्रो हुन्छ। त्यसै पनि म त बाहिर काम गरिरहेको छु, म त एज अ स्वतन्त्र छु भनिसकेपछि अब फिल्म यो दिन लाग्छ, यो हुन्छ भने त मेरो बसको कुरा होइन। र त्यस्तो इगो प्रब्लम भन्ने त्यस्तो केही नै होइन। अब यो स्वस्थ प्रतिस्पर्धा एक हिसाबले हो, चोइस छ। यसको अर्थ कसैलाई पनि बिगारेन नि हाम्रो फिल्मले पनि होइन। हेर्नेले छक्का पञ्जा हेर्न चाहनेले हेर्नुभयो, बाह्रगाउँ हेर्न चाहनेले हेर्नुभयो, यो हेर्न चाहनेले पनि हेर्नुभयो। अब स्वस्थ प्रतिस्पर्धा, अब मान्छे त्यो यसले जस्तो हाम्रो कारणले अरूलाई घाटा परेको भए अलि नमजा पनि लाग्थ्यो, त्यस्तो हिसाबले हामीले ल्याएको पनि होइन। त्यस कारणले स्वस्थ मान्छेलाई चोइस त हो नि, चोइसको हिसाबले हेर्नुपर्छ त्यसलाई। र अब फैल्यो भनौँ न त, हिजो साथीभाइसँगै थियौँ, आज यता हो मेरै साथीको यता लगाइरहेछ, यता नि हाम्रै साथीको छ। अझ हामी त हाँस्य विधाको मान्छे, हाँस्य कलाकार नै दुईतिर बोर्डिङ बोर्डमा छौँ, फिल्म चलिरहेको छ। आज दिपकजीको हेर्नुभयो, भोलि मेरो हेर्नुभयो, अथवा पर्सि अर्कोको हेर्नुभयो, के बिग्रियो र? यो नै फैल्या त हो सबै कुरो। यसमा चाहिँ मेरो चाहिँ हँसाउने नै छ, यसमा चाहिँ मेरो लास्टमा त अलिकति सेन्टिमेन्ट पनि छ छन् चाहिँ। यो चाहिँ दया झाङजी र म एउटा गाउँको साथी हौँ। यो टिपिकल एउटा शेर्पा कम्युनिटीमा बनेको फिल्म हो र मेरो जोडी दिया मास्केजी हुनुहुन्छ। दियाजी एकदमै थिएटरको र एकदमै प्रखर कलाकार, उहाँसँग अभिनय गर्दा एकदमै रमाइलो भयो, हामीले रमाइलोसँग गऱ्यौँ। मैले गाउँको एउटा दलित पात्रको रोलमा अभिनय गरेको छु। जहाँसम्म लाग्छ अब मलाई निर्देशकले भनेअनुसार मैले पाएको रोल अनुसार त्यसलाई न्याय गर्ने गरी त्यही अनुसारको गेटअप गरेर त्यही अनुसारको गरेको छु। छैन, मलाई त अब आजभोलि त्यति आउनै छोड्यो। अस्ति एक दुईचोटि स्टेज प्रोग्राम पनि गरेँ, मैले भनी पनि छोडेँ, म त झुक्किएँ, यो मलाई फिल्मतिर लागेँ। अब त कमेडी जस्तो पहिले पहिले पनि प्रत्येक दिन म अपडेट हुन्थेँ होइन, कार्यक्रम परिरहन्थ्यो, स्कुलमा हुन्छ अथवा कता हुन्छ कार्यक्रममा गइरहेको थिएँ, त्यसले गर्दा। तर आजभोलि कस्तो भयो भने आ भन्ने जस्तो भएपछि अनि होइन गर्नुपर्ने रहेछ भनेर मैले अस्ति दुई तिनवटा गरेँ। तर अहिले पहिलेको तुलनामा त्यति कार्यक्रम आएको छैन सिधा कुरा गर्दा। अब अहिले चोइस पनि धेरै छ विदेशतिर पनि। अब म धेरै पटक गएर कार्यक्रम गरेँ। अब दर्शकहरूलाई अरू नयाँ, जस्तो म हिजो नयाँ हुँदा मैले चान्स पाएँ भने अब नयाँले अरू चान्स पाइरहनु भएको छ। म कमेडी त छोड्दिनँ कहिल्यै पनि। टिभी मार्फत अब अहिले त सामाजिक सञ्जाल, युट्युब लगायतका विभिन्न माध्यमबाट पनि आउनुपर्छ। म केही समयपछि मलाई आफूलाई लागेका कुराहरू लिएर चाहिँ आउँछु, कमेडी त म छोड्दिनँ। यस्तो रहेछ यो पर्दा भन्ने कुरा चाहिँ बडा गजब रहेछ। कस्तो भने सानो पर्दा र ठुलो पर्दा भन्छन्। जस्तो टेलिफिल्म भन्ने हो भने हजुरको मैले सर्ट फिल्महरू पनि बनाएँ, अरू अरू पनि बनाएँ, विभिन्न गरेँ, खेलेँ। अब विभिन्न अब होइन मुक्तिदेखि लिएर गएर अब चेतनादेखि लिएर देवी, काठमाडौँ लगायतका अब धेरै यातना, धेरै टेलिफिल्म खेलेँ, आफैले 600 भाग आफै लेखक निर्देशक भएर नि काम गरियो। तर त्यो के भइदियो भने जिरे खोर्सानी भयो, टेलिफिल्म भयो, हेर्नुभयो, बिर्सिनुभयो। तर सिनेमाको पर्दा, सिनेमा चल्दाखेरि जब मान्छे टिकट काटेर हलमा गएर साइसाइ सुसु गर्दा हाँस्दाखेरि चाहिँ त्यो एउटा बेग्लै खालको रमाइलो हुँदो रहेछ र बेग्लै खालको एउटा चाहिँ ठुलो चाहिँ महसुस पनि हुँदो रहेछ कि मैले दर्शकलाई यसरी चाहिँ मनोरञ्जन दिइरहेको छु भनेर। अनि त्यो चलचित्रको विषयमा चाहिँ विभिन्न कुराहरू आउने होइन, यसले यति व्यापार गर्यो, यसले यस्तो गर्यो भनेर त्यसको चाहिँ समीक्षा पनि हुने जस्तो होइन, जस्तो हजुरहरू जस्तो मिडियाले पनि गर्ने हुँदा चाहिँ अनि सिनेमाको बढी आकर्षण हुँदो रहेछ। सिनेमा गर्दाखेरि चाहिँ सिनेमामा गइसकेपछि चाहिँ त्यही प्रकारको वातावरण पनि बन्दो रहेछ। त्यस कारणले पनि अलिकति झन् होइन, त्यो त आज काँचको पर्दा हजुरले भने जस्तो काँचको पर्दा नभएको थियो भने मैले त भन्ने गर्छु, मैले टक्काटुक्का खेल्दाखेरि त 14 इन्चको ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा हेरेको न हो हाम्रो कार्यक्रम त, त्यसले गर्दा आज म मुन्द्रे भएर अनि म ठुलो पर्दामा चिनिएको हो। त्यो त बिर्सनै हुँदैन, जसले भनौँ
तर त्यो सबै बिर्सिसक्नुभयो सबैले,
प्रायले बिर्सिसक्नुभयो, म नबिर्सने पक्षमा छु। तर अब नबिर्सिकन आउँदाखेरि चाहिँ अहिले चाहिँ कस्तो भइदियो भने म अहिले आजै हजुरको यो बाह्रखरी मार्फतै म आदरणीय दर्शक, यदि घर घरमा टेलिभिजन हेर्ने माहौल र कुनै टेलिभिजनले ल तेरो कार्यक्रम गर्छु आइज, अब अथवा जिरे खोर्सानी नै गर्छु अथवा यो सिरियल तैँले हिजो बनाएको जस्तै बना, तेरो खर्च कति छ भन्छन् भने म आजको दिनमा सबै छोडेर बनाउँछु क्या। तर माहौल कस्तो भइदियो हजुरको भने मैले काँचको पर्दा टेलिभिजनलाई फ्यामिलीले हेर्ने टेलिभिजनलाई सिरियल बनाउने कि मोबाइलमा हेर्ने सिरियल बनाउने, दुईवटा एकदमै कन्फ्युज छु म। जस्तो अब हामी अलिकति एउटा उमेर पनि पाएको भयो र कलाकारिता गरेको पनि अलि लामो समय भयो, अब आज अलि इन्टेलेक्चुअल दर्शकहरूले पनि हामीलाई हेर्ने हुनाले मैले त्यही अनुसारको सिरियल बनाउनुपर्छ टेलिभिजनको लागि, किनभने त्यहाँ आमाले, भाउजूले, दिदीले, बुहारीले बसेर हेरेका हुन्छन्। त्यो खालको बनाउँदा फेरि यता सामाजिक सञ्जालका अरू दर्शकलाई अलि नपच्ने सक्छ अहिले आइरहेका सिरियलहरू भने। अनि कुन खालको सिरियल बनाउने म वास्तवमा कन्फ्युज भएर मसँग स्क्रिप्टै रेडी छ, म अब टेलिभिजन गर्छु, मलाई आनन्द, टेलिभिजन गर्छु, सो गर्छु, म यही ठिक छ भन्न लागेको थिएँ, तर म आफै कन्फ्युज भएँ के गर्ने के गर्ने। अब अलिअलि त्यस्तै खालका शब्दहरू, त्यस्तै खालका सिनहरू, त्यस्तै दृश्य राखेर बनाऊ, ल यो नेपाल ठिकै लागेको थियो, कस्तो खत्तम बनाएको ल, अबदेखि नहेर्ने भनेर टिभी बन्द गरिदिनु होला। अब यतापट्टि युट्युबमा का लागि बनाऊ उ गर्ला, भ्युवर्स भएन भनेपछि फलानुको त चल्दै चलेन भन्ने होला फेरि। त्यस कारणले अब काउन्ट नै कसरी गर्ने भन्ने भएन। पहिले हामीले जिरे खोर्सानी जस्तो मैले गीताञ्जली बनाउँदा त्यतिखेरका तितो सत्य, मेरी बासे लगायतका सिरियलहरू आउँदाखेरि हरेक टेलिभिजनले सर्वे गर्थे, वर्षभरि यो सिरियल कहाँ बढी हेर्छन्, कुन उमेरकाले हेर्छन्, कहाँ बढी छ, यसको टिआरपी कति छ भनेर रेटिङ हुन्थ्यो। त्यसपछि हामीलाई काम गर्न सजिलो हुन्थ्यो। अब अहिले त्यो छैन, त्यो मापदण्डै छैन केही पनि। त्यही कमेडी क्लब नै चाहिँ नआउला कि, मैले अब 3 सिजन गरिसकेँ, त्यस्तै खालका प्रोग्राम अरू साथीहरूले पनि गरिसके। अब मलाई लागेका कुरा, मलाई भन्न मन लागेका कुरा, मेरा आफ्ना मनले सोचेका कमेडीहरू लिएर म कुनै दिन आउँछु फेरि। मैले त्यो खालको एउटा वातावरण सिर्जना गर्दैछु। एउटा सिनेमा मार्फत पनि आउँ कि भन्ने सोचाइरहेको छु। अब अहिलेसम्म धेरैवटा सानातिना रोल गरेर 6 एकान 6देखि अहिले यो ज्वाइँ साहबसम्म आइपुग्दा धेरैवटा चलचित्रमा अभिनय गरेँ। एक सिनदेखि दुई सिनदेखि हुँदै आज ज्वाइँ साहब, आज हेर्गी प्यारी, आज टाइटल रोल नै मैले गर्ने अवसर पाएँ। यो हिसाबले म एकदम भाग्यमानी छु। अब यो सबै अनुभव मैले त खालि एउटा कलाकारको रूपमा मात्रै गरेको छु। अब मैले आफूले गरेँ भने कस्तो होला त? त्यो एउटा लेखन निर्देशन आफूलाई मन लागेको काम, यो चाहिँ मैले बनाएको। अब त्यो राम्रो होला नहोला के होला, म चाँडै नै हामी घोषणा गर्छौँ, गर्ने उसमा छु। अनि त्यसपछि फेरि टिभी त छँदैछ। सिनेमा चाहिँ अब वास्तवमा नेपाली दर्शकले नेपाली चलचित्र खोजे र पात्रभन्दा पनि कन्टेन्ट हेर्न थालियो जस्तो मलाई लाग्छ। त्यो को छ अहिले हजुरले भनेको जस्तै आज नाम नै सुपरस्टार भएर अब यो पात्र भएर हेर्न जाने कि पात्रले के गर्छ भनेर हेर्न जाने सबभन्दा ठुलो कुरो हो। अब त मलाई त लाग्छ हिरो भने त त्यो सब्जेक्ट बिउजाउने हो कि जसले स्क्रिप्ट लेख्छ, त्यो स्क्रिप्ट एकदम राम्रो छ, दर्शकलाई बाँध्यो भने त्यहाँ हजुरले भने जस्तो अनमोल, प्रदीप, यो ऊ भन्ने नै हुँदो रहेछ कि त्यहाँ जितु पनि हुनसक्छ, दमन पनि हुनसक्छ, विजय पनि हुनसक्छ, अरू जो पनि हुनसक्छ रहेछन् कि। जस्तो हिरो भनेको अबको स्क्रिप्ट हो। अब जस्तो अहिले पछिल्लो समय हिराका फिल्महरू धेरै भयो नि त, यता भारततिरबाट आउनेहरू पनि भए होइन। हुन त अहिले तामिलले चाहिँ त्यो प्रकारको पनि गरिरहेका छन् अब उतातिर। तर अब हाम्रो नि यहाँकामा आदरणीय राजेश हमाल दाई, भुवन दाई, शिव दाईहरूको एक्सन प्याटर्न चल्यो, विराजीहरूको त्यो हुँदाहुँदै अब अहिले चाहिँ सब्जेक्ट मान्छेलाई मन छुने सब्जेक्ट, अर्ग्यानिक भन्छन् नि, वास्तवमा नेपाली दर्शकले नेपाली पनि खोजेका छन् भन्ने जस्तो लाग्छ मलाई। त्यस कारणले अब डराउनु पर्दैन। अहिले पछिल्लो समय जुन प्रकारले चलचित्रलाई दर्शकले रुचाउनु भएको छ, त्यस कारणले राम्रो चलचित्र बनाउन सक्यो, दर्शकलाई बाँध्न सक्यो 2.25 घन्टा भनेदेखि त्यसमा पात्रको भनेर त्यति धेरै मानिराख्छ जस्तो मलाई लाग्दैन। छैन, फिटिक्कै नै छैन। चलचित्रको बजेट 4 करोड पुग्यो, 5 करोड पुग्यो भन्नुहुन्छ, हिरोले यति लियो भन्नुहुन्छ, डाइरेक्टरले यति लियो, सुटिङ गर्दा यति खर्च भयो भन्नुहुन्छ, लेखनमा हामीले यति खर्च गरेँ कसैले पनि भन्दैनन् अहिले पनि। लेखाइ भनेको भन्नु लागेको खर्चै हुँदैन अहिलेसम्म पनि।
किनभने त्यो भन्न लायक खर्च हुँदैन।
त्यस्तो प्रोफेसनली स्क्रिप्ट लेख्नेलाई उ गरौँ भन्ने खालको चाहिँ त्यस्तो छैन। अनि हुँदो के रहेछ भने मैले अहिले मेरो अनुभवले चाहिँ एकजना लेखकले आफ्नो एउटा दिमागले आफूले एउटा पात्रलाई कल्पेर लेख्छ नि त उसले त होइन, यसले यसो गर्छ, यहाँनिर यसरी हेर्छ, यहाँ यसरी सास फेर्छ अनि लेख्छ भने उहाँले लेख्नुहुन्छ, तर उहाँले बनाउनुहुन्न क्या, उहाँले अर्कोलाई हजुरलाई दिनुहुन्छ क्या। अनि उहाँले बुझाइदिँदैनन् कि यो अब त सुटिङमा हुँदैनन्, अनि उसले आफ्नो ढाँचाले खिच्छन् क्या।
अनि उसले लेखेको पात्र र उसले अभिनय गराएको पात्रको मेल नखाने हो कि जस्तो लाग्छ मलाई चाहिँ। होइन, त्यस्तो भन्दा त धेरै नै राम्रो गरेको छ सबै नै। जस्तो बेहुली फ्रम मेघौली पछि र अहिले लास्ट तेल भिसासम्मका सबै चलचित्रले आफ्नो हिसाबले व्यापार गरेका छन्।
अनि
अब यसलाई कसरी हेर्ने हजुर? अब धेरै व्यापार गरिसकेपछि त्यो सफल भइ नै हो, त्यसलाई कसरी औषध गर्ने?
व्यापारिक रूपमा सफल भयो।
व्यापारिक रूपमा सफल भएपछि त्यसको केही नै हुँदो रहेछ, नचलेपछि त्यो ठग्नै मरि नै हाल्यो। त्यसका हात राम्रा छन्, आँखा सध्य छन्, ऊ छ, कान आँखा, मान्छे त अहिले बोल्ला जस्तो छ भने नि सास गएपछि सिद्धियो, होइन त? त्यस्तै रहेछ नि त चलचित्र। त्यस कारणले अब सबैभन्दा ठुलो कुरो व्यापारलाई नै हेरिन्छ यहाँ। व्यापार हेरेपछि व्यापार राम्रो गरे त्यो फिल्म सफल भयो, नगरे बेफल भयो। यो साह्रै ठुलो एउटा लक पनि रहेछ। म त के भन्छु भने त्यो ऊ नै हो क्या, यो चाहिँ एउटा लक पनि हो। चलचित्र राम्रो गरी बिचरा यस्तो मजाले बनाएका हुन्छन्, तर त्यो चलचित्र चल्दिँदैन, तर ठिकै गरी बनाएको छन् चल्दिन्छ। अब जस्तो सोले चलचित्र बनाउने रमेश सिप्पीज्यूले अर्को सोले जस्तै चलचित्र बनेकै छैन। दर्पण छाया पछिल्लो समय आदरणीय तुलसी घिमिरे दाइले बनाउनु भएको, मैले दुःख गरेर बनाउनु भयो, हामीले खेल्यौँ, कालिम्पोङमा गयौँ, एकदमै उसँग काम गऱ्यौँ, सिम्पली काम गर्नुभएको थियो। यो दुःखले बनाउनु लागेको भाइ है भन्नुहुन्थ्यो दिलीपजी, म, उत्तम प्रधानजी, निरुताजी, हामीबाट गऱ्यौँ। त्यो हामीले सोचेकै थिएनौँ कि त्यस्तो हुन्छ भने। काया पलट यस्तो चल्यो। दाइले त्यसपछि एकदमै अलिकति बढी खर्च गरेर अझ मन लाएर त्योभन्दा राम्रो बनाउने जितु भनेर भनिस्यो। त्यसपछि लहना बनाइयो, लहना ठिकै भयो। ल हेर्नुहोस् त, त्यहाँदेखि यो सिर्जना भन्ने कुरा जस्तो एउटा लेखकले आफ्नै मनमा जे लागेको छ, जुन हिसाबले छ, त्यो मदन पुरस्कारको अरू पुरस्कार पाउँछु भनेर होइन, आफूलाई लागेको कुरो सरर लेख्नुहुन्छ, संजोगले त्यसले चाहिँ मदन पुरस्कार पाउँछ, के पाउँछ, बेस्ट सेलरमा जान्छ। अनि अब उहाँलाई के लाग्छ भने अब अर्को नि भनेर लेख्नु, तर अर्को पाउँदैन। यो जुवा जस्तै रहेछ कि एका त मर्छ फेरि मार्छु भने हान्छ नि सबैले, तर मर्दैन क्या। मेरो बेस्ट कमेडी हुन्छ।
ड्रामा हो कि?
म केही समयपछि म बाह्रखरीमा नि आएर नि उ गर्छु, घोषणा पनि गर्छु। मैले एउटा इस्युमा काम गर्न लागेको छु, जहाँसम्म लाग्छ मेरो उसले म एक दुईजनासँग सरसल्लाह नि गरिरहेको छु। यो अहिले समाजमै घटेको, यहीँ देशमै घटेको, यहीँ सबैले भोगिरहेको कुरालाई नै मैले विषयवस्तु बनाउँछु। त्यस्तो धेरै ठुलो यता त्यता यस्तो होइन, मान्छेको जीवनमा परेको घटेको त्यो खालको एउटा कथामा बनाउन कोसिस गरिरहेको छु, लेख्दैछु अहिले।
हस्, यो समय र विचारका लागि यहाँलाई धेरै।
धेरै धेरै धन्यवाद। म सेकेन्डचोटि बाह्रखरी स्टुडियोमा आउन पाएँ, तर बिचमा त हामी जोडिनै रहेका छौँ। मलाई अहिले बोलाइदिनु भएकोमा म नरेशजी लगायत सबै बाह्रखरी परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।